पूर्वपश्चिमराजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड अब 4 लेनको बन्ने भएको छ। हाल 2 लेनको मात्रै रहेको यो सडक सन् 1972मा निर्माण भएको हो। 113 किलोमिटर लम्बाइको यो सडक खण्ड अबको 3.5 वर्षमा 4 लेनको बनिसक्नेछ। यो सडकको स्तर उन्नतिका लागि नेपाल सरकारले चिनिया निर्माण company China State Construction Engineering कर्पोरेसनसँग सम्झौता पनि गरिसकेको छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा स्तर उन्नति हुन लागेको यो आयोजना निर्माणको लागत 16 अर्ब 79 करोड 52 लाख रुपैयाँ छ। गैंडाकोटदेखि दाउन्नेसम्मको 64.4 किलोमिटर खण्डलाई प्याकेज 1 र दाउन्नेदेखि बुटवलको चौराहासम्म 48.5 किलोमिटर खण्डलाई प्याकेज 2 मा विभाजन गरी काम हुनेछ। सडकलाई दुई प्याकेजमा छुट्याइए पनि काम भने दुवैतर्फ एकैसाथ सुरु हुनेछ। गैंडाकोट दाउन्ने खण्डको लागत 9 अर्ब 13 करोड 18 लाख 95 हजार र दाउन्ने बुटवल खण्डको लागत 7 अर्ब 86 करोड 34 लाख रुपैयाँ छ। कुल लागतमध्ये एसियाली विकास बैंकले 85% रकम ऋण उपलब्ध गराउनेछ। बाँकी 15% रकम भने नेपाल सरकार आफैले बेहोर्नेछ। एसियाली विकास बैंकले नेपाल सरकारलाई 1.5% ब्याज दरमा 32 वर्षमा चुक्ता गर्ने गरी ऋण उपलब्ध गराएको हो। निर्माणको जिम्मा लिएको चिनिया कम्पनीले पहिलो चरणको विस्तारको काम 2080 साउन 22 गते सम्पन्न गरिसक्नुपर्नेछ। यो सडक सुधार आयोजना कार्यालयका प्रमुख सुरेश नेउपानेका अनुसार 3.5 वर्षमा सबै काम सक्ने गरी निर्माणको जिम्मा दिइएको भए पनि 5 वर्षसम्म निर्माण कम्पनीले नै मर्मतको काम गर्नेछ। सामान्यतया आयोजना निर्माण सम्पन्न भएको 1 वर्षसम्म मात्रै निर्माण कम्पनीले मर्मतको जिम्मा लिने अभ्यास छ। तर यो आयोजनामा भने निर्माण कम्पनीले 5 वर्षसम्म मर्मतको जिम्मा लिएको छ। विस्तार हुने सडकको गैंडाकोट दाउन्ने खण्डको सहरी क्षेत्र 17.7 किलोमिटरमा 6 मिटरको सर्भिस लेनसहित 4 लेन, ग्रामीण क्षेत्र 42.7 किलोमिटर सर्भिस रोड बिना 4 लेनकै हुनेछ। दाउन्ने पहाडको 4.1 किलोमिटर क्षेत्र भने 3 लेनको हुनेछ। यो खण्डमा 12वटा ठूला पुल र 6वटा वन क्षेत्र पर्छ। यस्तै दाउन्ने बुटवल खण्डको सहरी क्षेत्र 45.5 किलोमिटरमा 6 मिटरको सर्भिस लेनसहित 4 लेन, ग्रामीण क्षेत्र 27 किलोमिटरमा सर्भिस रोड बिना 4 लेन र 9.9 किलोमिटर दूरीको दाउन्ने पहाड खण्डमा 3 लेनको सडक निर्माण हुनेछ। मुख्य सडकको 2 लेनको बीचमा 3 मिटरको हरियाली भाग ग्रिनरी रहनेछ। सडकको दुईतर्फको लेनको चौडाइ 7.7 मिटर हुनेछ। सडकको एक लेन 3.5 मिटरको रहनेछ। निर्माण सम्पन्न भएपछि दाउन्नेको उकालोमा गुड्ने सवारीले 2 लेन र ओह्रालोमा गुड्नेले 1 लेन मात्रै प्रयोग गर्नेछन्। बुटवलदेखि गैंडाकोटसम्म सडकको दुवै किनारामा रहेका झन्डै 11,000 रुख काट्नुपर्नेछ। यो सडक स्तरोन्नतिको प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार शिलान्यास गरिसकेका छन्। आयोजनाको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले विक्रम सम्वत 2080 देखि 2085 साल नेपालको सुरुङ मार्ग विकासको वर्ष हुने पनि उद्घोष गरेका छन्। विकास निर्माणमा तीव्रता दिने सरकारी योजना र सुखी नेपाली समृद्ध नेपालको नारासहित अघि बढेको सरकारले यो आयोजनालाई समयमै सम्पन्न गर्ने लक्ष्य लिएको छ।
पूर्वपश्चिमराजमार्ग अन्तर्गत नारायणगढ बुटौल सडक खण्ड अब 4 लेनको बन्ने भएको छ। हाल 2 लेनको मात्रै रहेको यो सडक सन् 1972मा निर्माण भएको हो। 113 किलोमिटर लम्बाइको यो सडक खण्ड अबको 3.5 वर्षमा 4 लेनको बनिसक्नेछ। यो सडकको स्तर उन्नतिका लागि नेपाल सरकारले चिनिया निर्माण company China State Construction Engineering कर्पोरेसनसँग सम्झौता पनि गरिसकेको छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा स्तर उन्नति हुन लागेको यो आयोजना निर्माणको लागत 16 अर्ब 79 करोड 52 लाख रुपैयाँ छ। गैंडाकोटदेखि दाउन्नेसम्मको 64.4 किलोमिटर खण्डलाई प्याकेज 1 र दाउन्नेदेखि बुटौलको चौराहासम्म 48.5 किलोमिटर खण्डलाई प्याकेज 2 मा विभाजन गरी काम हुनेछ। सडकलाई दुई प्याकेजमा छुट्याइए पनि काम भने दुवैतर्फ एकैसाथ सुरु हुनेछ। गैंडाकोट दाउन्ने खण्डको लागत 9 अर्ब 13 करोड 18 लाख 95 हजार र दाउन्ने बुटौल खण्डको लागत 7 अर्ब 86 करोड 34 लाख रुपैयाँ छ। कुल लागतमध्ये एसियाली विकास बैंकले 85% रकम ऋण उपलब्ध गराउनेछ। बाँकी 15% रकम भने नेपाल सरकार आफैले बेहोर्नेछ। एसियाली विकास बैंकले नेपाल सरकारलाई 1.5% ब्याज दरमा 32 वर्षमा चुक्ता गर्ने गरी ऋण उपलब्ध गराएको हो। निर्माणको जिम्मा लिएको चिनिया कम्पनीले पहिलो चरणको विस्तारको काम 2080 साउन 22 गते सम्पन्न गरिसक्नुपर्नेछ। यो सडक सुधार आयोजना कार्यालयका प्रमुख सुरेश नेउपानेका अनुसार 3.5 वर्षमा सबै काम सक्ने गरी निर्माणको जिम्मा दिइएको भए पनि 5 वर्षसम्म निर्माण कम्पनीले नै मर्मतको काम गर्नेछ। सामान्यतया आयोजना निर्माण सम्पन्न भएको 1 वर्षसम्म मात्रै निर्माण कम्पनीले मर्मतको जिम्मा लिने अभ्यास छ। तर यो आयोजनामा भने निर्माण कम्पनीले 5 वर्षसम्म मर्मतको जिम्मा लिएको छ। विस्तार हुने सडकको गैंडाकोट दाउन्ने खण्डको सहरी क्षेत्र 17.7 किलोमिटरमा 6 मिटरको सर्भिस लेनसहित 4 लेन, ग्रामीण क्षेत्र 42.7 किलोमिटर सर्भिस रोड बिना 4 लेनकै हुनेछ। दाउन्ने पहाडको 4.1 किलोमिटर क्षेत्र भने 3 लेनको हुनेछ। यो खण्डमा 12वटा ठूला पुल र 6वटा वन क्षेत्र पर्छ। यस्तै दाउन्ने बुटोल खण्डको सहरी क्षेत्र 45.5 किलोमिटरमा 6 मिटरको सर्भिस लेनसहित 4 लेन, ग्रामीण क्षेत्र 27 किलोमिटरमा सर्भिस रोड बिना 4 लेन र 9.9 किलोमिटर दूरीको दाउन्ने पहाड खण्डमा 3 लेनको सडक निर्माण हुनेछ। मुख्य सडकको 2 लेनको बीचमा 3 मिटरको हरियाली भाग ग्रिनरी रहनेछ। सडकको दुईतर्फको लेनको चौडाइ 7.7 मिटर हुनेछ। सडकको एक लेन 3.5 मिटरको रहनेछ। निर्माण सम्पन्न भएपछि दाउन्नेको उकालोमा गुड्ने सवारीले 2 लेन र ओह्रालोमा गुड्नेले 1 लेन मात्रै प्रयोग गर्नेछन्। बुटौलदेखि गैंडाकोटसम्म सडकको दुवै किनारामा रहेका झन्डै 11,000 रुख काट्नुपर्नेछ। यो सडक स्तर उन्नतिको प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार शिलान्यास गरिसकेका छन्। आयोजनाको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले विक्रम सम्वत 2080 देखि 2085 साल नेपालको सुरुङ मार्ग विकासको वर्ष हुने पनि उद्घोष गरेका छन्। विकास निर्माणमा तीव्रता दिने सरकारी योजना र सुखी नेपाली समृद्ध नेपालको नारासहित अघि बढेको सरकारले यो आयोजनालाई समयमै सम्पन्न गर्ने लक्ष्य लिएको छ।